पेटीकोट केटाले कि केटीले लाउँछ, प्रसङ्ग किन आयो, भिडियो हेर्दै गर्नुहोस् है त। स्वागत, नमस्कार, welcome Kulung channel. Mayor बनाउनु र मेयर चुन्नु अधिकार उहाँको छैन। माननीय हर्क साम्पाङले हिजो अस्ति भन्नुभएको थियो, जुन कसलाई भन्दा सुदन किराँतीज्यूलाई। विरोधीहरूको खुब मन परिरहेको थियो, यिनीहरूको झगडा सुरु भएछ भनेर। अनि आज पूर्वको मिग्लाजुङमा कार्यक्रम रहेछ, त्यहाँ यस्तो बुझाइदिनु भयो कि विरोधीहरूलाई किन त्यस्तो कुरा गर्नुभयो र कसरी गर्नुभयो र मैले के सोचिरहेको छ, उहाँको कुराले मलाई कस्तो लाग्यो, म प्रति मैले मेरो मनमा के कुरा लाग्यो भन्ने कुरा प्रष्ट भन्नुभयो। पेटीकोट पनि त्यही प्रसङ्गमा आएको हो। कमेन्टहरूमा, पोस्टहरूमा भन्दा पनि नभएर इनबक्समा श्रमदाताको टी सर्ट लाएकोसम्म कुराहरूको एकदम नकारात्मक, सकारात्मक त कहिले सोच्छ र प्रश्नहरू, क्वेसनहरू हुँदा हुँदा टी सर्ट पनि लाउन थालिस् भन्ने इनबक्समा म्यासेजहरू आउँछ अरे। अनि पेटीकोट चाहिँ सुदन किराँती विगतको त अब मन्त्री नै हुनुहुन्थ्यो है, अहिले हुनुहुन्न, ले भन्नुभयो कि यो प्रसङ्ग चाहिँ कसरी आयो उहाँले भन्नुभयो भने मभन्दा ठुलो माननीय हर्क साम्पाङको सिद्धान्त र उहाँको अर्डरमा बसेर म काम गर्न सक्छु भनेर श्रम संस्कृतिमा छिरेको हो म। र मेरो उहाँको अनुमति बिना कुनै कार्य गर्न मेरो अधिकार छैन। म उहाँलाई घुँडा टेकेर भए पनि अरू काममा होइन, देशको लागि राम्रो गर्नुहुन्छ भने कसरी हुन्छ सहयोग गर्छु। अनि प्रसङ्ग श्रमदाताको टी सर्ट पनि लाउन थालिस् भन्नेहरू देशको लागि राम्रो हुन्छ भने म यो दमक बजारमा या यो बजारहरूमा जहाँ भए पनि पेटीकोट लाएर पनि म हिँड्छु, श्रमदाता टी सर्ट मात्रै किन भन्ने प्रसङ्ग निकाल्नु एकदम मलाई यस्तो चाख लाएर सुने। अब म सामाजिक सञ्जालमा यसो साभार गरेर मेरो मनको कुराहरू राख्ने हो है। अब जस्तो छ भिडियो त्यस्तै अब अरू उहाँहरूको भिडियो लिएर मैले राख्नु मिल्दैन। अब जुनै काममा कार्यमा आफू अघि बढिरहेको छ, नियम कानुन मान्नुपर्छ, कपिराइट आउँछ। त्यसै कारणले मेरो शब्दहरू र मैले सामाजिक सञ्जालमा देखेको मेरो अनुभवहरू र उहाँहरूको कुराहरूलाई यस्तो मलाई सुन्दा पनि आनन्द लाग्यो। अनि झगडा भइरहेको सामाजिक सञ्जालमा जस्तो महसुस मैले पनि गरेँ माननीय र सुदन सरको, तर आज प्रष्ट भयो वास्तविकता कुरा के हो रहेछ भनेर यस्तो मजाले बुझाइदिनु भयो। हो, बुझ्ने श्रमदाता, बुझ्ने मान्छेले हर्कवादको स्वच्छ सिद्धान्त के हो गर्न सक्ने र हिँड्न सक्ने मात्रै छिर्नुपर्छ श्रमदानमा, यस श्रम संस्कृति पार्टीमा।
स्वार्थ लिएर कहिले पनि नछिर्नुहोला भन्नुहुन्छ र मलाई पनि त्यस्तै लाग्छ। कदापि नहोस्। सयौँ थुप्रै पार्टीहरू आए, थुप्रै छन्, त्यही तहको त्यही स्तरमा नपुगोस्, एकजना होस्, बरु स्वच्छ छवि र देश र जनताप्रति माननीय हर्क साम्पाङ जस्तै सक्षम व्यक्ति भएर अघि बढ्नु सकेको होस् संस्कृति पार्टी भन्न चाहन्छु। पेटीकोट लाएर भए पनि देश र जनताको लागि राम्रो हुन्छ भने म लाउन तयार छु भन्ने प्रसङ्गमा आएको थियो है त। यही हो पेटीकोटको प्रसङ्ग। Thank you so very much. यति नै रह्यो आजको कुरा। बाई बाई, फेरि भेटौँला कुलुङ च्यानलमा।